म अहिले यो जिसान माउलमा छु। अब यहाँबाट चाहिँ म लगातार यो याङचुकसानको आज पहाड चढ्ने निदो गरेको छु। यहाँबाट 2.5 घन्टा जति लाग्छ होला अझै। अब म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै यहाँ रोड म्याप देखाएको छ, रोड म्यापलाई पछ्याउँदै पछ्याउँदै आजको यात्रा मेरो 영축산 रहेको छ, जसको समुद्र सतहदेखि 1081 मिटर उचाइमा रहेको छ। म चाहिँ अहिले जङ्गलमा आइपुगेको छु। अब यहाँबाट बाटो चाहिँ यस्तै यस्तै रहेको छ। यस्तै अब जङ्गलको बिचै बिचबाट हिँड्नुपर्नेछ। अब यहाँ मान्छेहरू अगाडि अगाडि पनि भर्खर भेटियो गइसकेका छन्। तिनीहरूलाई पछ्याउँदै पछ्याउँदै म हिँड्दैछु।
सुरुवाती।
बिन्दुमा यस्तो काठको खुड्किलो रहेको छ। यस्तोलाई पार गर्दै गर्दै आजको यात्रा 영축산, यो याङनाम अल्पसमा सूचीकृत एउटा पहाड हो, जसको उचाइ चाहिँ समुद्र सतहदेखि 1081 मिटर रहेको छ। आज चाहिँ मौसम अलि चिसो चिसो पनि रहेको छ। हिजो पानी परेकोले आज मौसम चिसो चिसो रहेको छ। त्यसका बावजुद पनि आज म यो पहाडको यात्रा तय गरेको छु। हेरौँ बाटोमा कस्ता कस्ता दृश्यहरू देख्न सकिन्छ, त्यो मैले यसमा कैद गर्नेछु। अहिले हिँड्दै गर्दा अहिले यस्तो यस्तो बाटो पनि आएको छ, यो तपाईँले देख्न सक्नुहुनेछ। यो अगाडि चाहिँ नचिप्लुस् भनेर बाटोमा चाहिँ मजाले यो के हो, यो नरिवलको जुट्टा जस्तो यो यस्तो तरी बाटो बनाएको छ। तपाईँले देख्न सक्नुहुन्छ। अगाडि पनि मान्छेहरू जाँदैछन्। आज चाहिँ रमाइलो हुने भयो, किनकि धेरै मान्छे भेटिसकेको छ जाने मान्छेहरू। आजको मौसम चिसो भए तापनि पसिना आउन थालिसकेको छ। म चाहिँ यो बाटोमै छु, अझै यो सुरुवाती क्रममै छ। म लगभग 300 मिटर जति बल्ल हिँडेको छु, पसिना आउन थालिसकेको छ। मेरो यता पछाडि देख्न सक्नुहुन्छ, यो बाटो चाहिँ राम्रो बनाइदिए रहेछ, यो पहाड चढ्नको लागि सजिलो होस् भनेर। आज चाहिँ रमाइलो हुने भयो। आज मौसम शीतल शीतल भए तापनि हल्का हल्का पसिना निक्लेको छ। मान्छेहरू पनि, जाने मान्छेहरू पनि सँगसँगै भइएको छ। म आज अरू दिनभन्दा अलि चाँडो निस्केको थिएँ, त्यही भएर पनि आज मान्छेहरू को भिड धेरै देखिएको छ। हेरौँ माथि पुग्दासम्म कतिजना भेटिन्छ। अहिले सजिलो बाटोलाई बिट मार्दै म यसो उकालो उकालो बाटो चढ्दैछु। अगाडि देख्न सक् यो जङ्गलहरूको बिचबिचबाट हिँडेको छु। यसबाट अलि चाँडो पुग्ने सम्भावना देखेको छु। यतापट्टि चाहिँ यो गाडीहरू पनि हिँड्ने बाटो जस्तो रहेछ। यसलाई छोट्याउँदै म चाहिँ यो बिच बाटोबाट चाँडो पुग्ने हिसाबले यसको यस्तो बाटो तयार गरेको छु। यो बाटो मान्छेहरू पनि जाँदैछन्, तसर्थ म पनि यो बाटो जाने निदो गरेँ। अलि उकालो त उकालो नै छ, तर अलि चाँडो पुगिन्छ भनेर हो। हेरौँ कस्तो छ यो बाटो। ए यहाँ रुखहरू ढलेका छन्, तर वास्तै छैन। तर नेपालमा भएको भए यो रहन्थेन होला, यो कहाँ कसको घरमा पुगिसके हुन्थ्यो। यहाँ चाहिँ ए जताततै रुख ढलेका छन्, तर खासै यसलाई बन्दोबस्त गरेका छैनन्। त नेपालमा भए भए यो चोरेर रातारात कहाँ पुगेको हुन्थ्यो। ए रुखहरू सुकेर ढलेका छन् आफै, देख्न सक्नुहुन्छ। त्यहाँ पर्खाल पनि लगाएको रहेछ। अब पसिना आउन थालिसक्यो, सास फुलिन थालिसक्यो। ए मान्छेहरू हामीसँगै जाँदैछौँ। देख्न सक्नुहुन्छ यो घना जङ्गल, यो घना जङ्गलको बिचबिचबाट हिँड्नु परेको छ। आजको याङचुक्सानको यात्रा तय गरेको छु। यो पर्खाललाई नागेर जानुपर्ने हुन्छ। आज म याङचुक्सानको पहाड चढ्दै गर्दा, यो उकालोको बाटो चढ्दै गर्दा हजुरहरू चाहिँ यो जिसान मावलबाट आउनुभयो भने करिब 2 घन्टामा यो याङचुक्सानको यात्रा तयार गर्न सक्नुहुनेछ। म चाहिँ यो ढुङ्गालाई छिचोल्दै माथि माथि उकालो लागेको छु। हजुरले अगाडि देख्न सक्नुहुन्छ, मान्छेहरू पनि अगाडि अगाडि जाँदैछन्। यतापट्टि मान्छेहरू देख्न सक्नुहुनेछ। यो ढुङ्गालाई छिचोल्दै छिचोल्दै मान्छेहरू माथि माथि चढ्दैछन्। आज चाहिँ मान्छेहरूको भिड रहेको छ। मौसम पनि शीतल शीतल भएकोले आज मान्छेहरू टन्नै रहेका छन्। माथि उकालो चढ्दै गर्दा यो मनोरम दृश्य पनि देख्न सकियो। यहाँ माथिबाट यो याङसान सिटी, उतापट्टि मिर्याङ सिटी देख्न पाइयो। यो अलि माथिबाट मजाको दृश्यहरू देख्न पाइँदो रहेछ। अझै यहाँबाट करिब 30 मिनट जति हिँड्यो भने याङचुक्सानको शिखरमा पुगिन्छ। यहाँ विश्राम गर्ने मान्छेहरू पनि आइसकेका छन्। यो विश्राम गर्ने ठाउँ हो यो। यसमा चाहिँ नास्ताहरू खाने, यो विश्राम अनि दृश्यहरू हेर्ने गरिन्छ। यो चाहिँ ठाउँ राम्रो रहेछ। यहाँ आएर दृश्य हेर्दै आफूले ल्याएको नास्ता खाँदै कफीहरू। अझै 30 मिनट दुःख गरियो भने यो याङचुक्सानको शिखरमा पुगिन्छ। अझै 30 मिनट चाहिँ दुःख गर्नुपर्छ। यहाँबाट लगातार उकालो चढ्दै 30 मिनट जतिमा यो याङचुक्सानको शिखरमा यो पुगिने यहाँ मसँगै हिँडेका यो मान्छेहरूले भन्दैछन्। अब चाहिँ पुग्न पुग्न लाग्यो, राम्रो राम्रो दृश्यहरू आउन थाले भन्दैछन्। बाटो पनि ठिकै रहेछ, खासै गाह्रो रहन्छ। हजुरले देख्न सक्नुहुनेछ यो अगाडितिरको बाटोहरू हिँड्दैछन्। आजको यात्रा यो याङनाङ अल्पसमा सूचीकृत एउटा पहाडमध्ये याङचुक्सान, जसको समुद्र सतहदेखि 1081 मिटर रहेको छ। आजको यात्रा तयार गर्दा आजको मौसम भने शीतलो शीतलो रहेको छ, हावा पनि चलेको छ, थकाइ पनि लागेको छ। तर मान्छेहरू हिँडेको देखेर मलाई पनि अझै हौसिएको छु हिँड्नको लागि। म चाहिँ फाइनल्ली पुग्न पुग्न लागेँ। मजाको चिसो हावा चलेको छ। कोही मान्छे फर्किसके, कोही मान्छे मसँगै माथि चढ्दैछन्। पसिना पनि हावाले गर्दा सुक्न थालिसक्यो। हजुरले देख्न सक्नुहुन्छ। अब फाइनल्ली म चाहिँ पुग्न पुग्न लागेँ। यहाँ आइपुगेँ। अझै यहाँबाट 300 मिटर अझै यतापट्टि जानुपर्नेछ। लगभग लगभग म आइसकेँ। अब यहाँबाटै अन्तिम बल प्रयोग गर्दै उकालो चढ्दैछु। अब यहाँबाट अलिकति यस्तो ढुङ्गालाई चिचोल्दै यो बार पनि लगाएको रहेछ, ढुङ्गा खस्छ कि भनेर होला सायद। यो समात्नको लागि पनि सजिलो होस् भनेर यो यस्तो बार बनाएको रहेछ। यो समात्दै समात्दै जाँदैछु। अब अन्तिम बल माथि चढ्नको लागि प्रयोग गर्दै छु। अब यहाँ माथि चढ्दैछौँ। ए 안녕하세요. 빨리 갔다 왔어요. एकजना चाहिँ कोरियन चाहिँ गएर आइपुगेको रहेछ। कोही हामी हाम्रो टोली चाहिँ माथि सँगसँगै जाँदैछौँ। फाइनल्ली म चाहिँ यहाँ यो याङचुङसानको शिखरमा आइपुगेको छु। हजुरले पछाडि देख्न सक्नुहुन्छ यो हुस्सुले एकदम सेतै पारेको छ मेरो पछाडि, मेरो ब्याकग्राउन्डमा पछाडि सेतै हुस्सु लागेको छ। यो हिजो पानी परेकोले आज चाहिँ हावासँगै हुस्सु उडेको छ। ल फाइनल्ली म चाहिँ आइपुगेको छु यो याङचुङसानको चुच्रोमा। हेर्नु त मेरो पछाडि चाहिँ देख्न सक्नुहुनेछ यस्तो यो हुस्सु उडिरहेको छ। अगाडि चाहिँ देख्न सक्नुहुन्छ सेतै हुस्सु उडेको छ। फाइनल्ली म यहाँ आइपुगेको छु। पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ हो, त्यहाँ मान्छेहरू पनि छन्, फोटो खिच्दैछन्। यो डाँडाबाट हजुरलाई त्यो याङसानको सहर देखाउँदैछु। माथि चाहिँ हुस्सु उडिरहेको छ, देख्न सक्नुहुन्छ सेतै दृश्यहरू हजुरले देख्न सक्नुहुनेछ। यो चाहिँ याङचुङसानको यो शिखर, यो हजुरले देख्न सक्नुहुनेछ। यो याङचुङसानको यो शिलालेख भनौँ, यो लेखेको एउटा ढुङ्गाले कुदेको 영축산 लेखेको ढुङ्गा देख्न सक्नुहुन्छ। त्यहाँ मान्छेहरू आएर फोटो खिचिसकेका छन्, हेर्न सक्नुहुनेछ। मान्छेहरू टन्नै रहेका छन्। यतापट्टि चाहिँ कुहिरो लागेको छ, कुहिरो हेर्नु त हुस्सु उडेको। मान्छेहरू फोटो खिच्दैछन्, रमाइलो छ आज, मौसम चाहिँ राम्रो छ, शीतल शीतल रहेको छ। देख्न सक्नुहुनेछ हुस्सु उडेको, कोही मान्छेहरू आउँदैछन्। फाइनल्ली म चाहिँ यो शिखरमा आइपुगेको छु। मान्छेहरूको भिड देख्न सक्नुहुन्छ पछाडिबाट। यो फोटो खिच्ने माहौल छ अहिले। यो पछाडि चाहिँ हुस्सु लगाइरहेको छ, हावा पनि मजाले चलिरहेको छ। मलाई चाहिँ यो हुस्सुले ढाकेको छ, यताबाट हावाले उडाइरहेको छ हुस्सुलाई, देख्न सक्नुहुन्छ। यो पछाडिको यो सबै उतापट्टि चाहिँ सिनबुल्सान देखिन्थ्यो, तर अहिले चाहिँ यो हुस्सुले ढाकेको छ। यो याङनाम अल्पसमा सूचीकृत एउटा यो पहाड, यो 영축산, जसको उचाइ चाहिँ 1081 मिटर रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ सिनबुल्सान थियो, त्यहाँबाट चाहिँ खानउल्सान पनि जान सकिन्छ। अहिले चाहिँ यो हुस्सुले देखिएको छैन, सेतै भएको छ। यो माहौल चाहिँ देख्न सक्नुहुन्छ, मान्छेहरू आएको आइछन्।
सेतै हुस्सुले आज हुस्सुको माहौल रहेको छ। यो 영축산 यो ठाउँमा कुदेको देख्न सक्नुहुनेछ। यो जसको उचाइ चाहिँ यो समुद्र सतहदेखि 1081 मिटर रहेको छ। हेर्न सक्नुहुनेछ यो चुचुराबाट लिएको यो भिडियो। मान्छेहरू टन्नै छन्, आउने जाने क्रम जारी छ। देख्न सक्नुहुनेछ। यो चाहिँ आज चाहिँ बादल पनि तलै तलै देखिएको छ हुस्सु लागेकोले।
온 김에 서갖고 이제.
देख्न सक्नुहुन्छ। उतापट्टि चाहिँ यो खानउल्सान सिनउल्सान जाने बाटो हो यो, जुन कि मान्छेहरू उताबाट चढेर आएका पनि छन् र यताबाट जाँदै पनि छन्। यो फोटो खिच्ने माहौल छ। आज चाहिँ मौसम जाडो भएकोले मान्छेहरू पनि भिडभाड छ। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो सेतै हुस्सु लागेको छ। हिजो पानी परेकोले आज चाहिँ मौसम एकदम शीतलको छ। मलाई चाहिँ यो जिरिसानको याद आयो। म चाहिँ जिरिसान जाँदाखेरि यस्तै थियो मौसम। हावाले एकदम चिसो हावाले एकदम सताइराखेको छ। मेरो पछाडि देख्नुहुन्छ सेतै छ। आज चाहिँ खासै भिडियो चाहिँ खासै राम्रो आएन होला। यस्तै यस्तै छ मौसम चाहिँ एकदम आज चाहिँ हुस्सुले जितेको छ भनौँ। हेर्नु त कस्तो सेतै छ। यो चाहिँ म अहिले चाहिँ यो 1081 मिटर माथि आइपुगेको छु समुद्र सतहदेखि। मान्छे चाहिँ आक्वाई छन्। आज चाहिँ अलिकति मौसम चिसो चिसो भएकोले पनि होला मान्छेहरू चाहिँ एकदम भिड छ। मलाई चाहिँ यो ट्याक्कै जिरिसानको याद आयो। म गत 2 महिना अगाडि म जिरिसानको यात्रा गर्दा पनि यस्तै भिड थियो।